मंसिरको महिना, लगनको महिना, खुब तामझामका साथ त्यो मण्डप सजाइएको छ। सयौं जन्तीहरू बेहुला पक्ष र बेहुली पक्षका सबैको भिड रहेको छ। उता पञ्चेबाजामा नाचिरहेका कोही जन्ती र सालीहरू, बीचमा अग्नि, उता पण्डित, यता बेहुला र बेहुली। बेहुला उनी थिए र बेहुली म। म निकै सुन्दर तरिकाले सजिएकी थिएँ। अरू बेला कहिल्यै पनि सिँगार मन नपर्ने मलाई त्यस दिन धुमधामले सजिन मन लागेको थियो। अरू बेला निधारमा कालो टीका बाहेक अरू लगाएको मन नपराउने उनले पनि मलाई आज सजिएर मण्डपमा पुग्दा मुसुक्क हाँसेर मलाई स्वागत गरेका थिए। घरिघरि उनले सानो आवाजले जिस्काउँथे, सानो, मेकअपले सास फेर्न त मिलेको छ नि। म लजाउँथे उनले जिस्काउँदा। साँच्ची भन्नुपर्दा म बेहुली थिएँ, हाँस्न पनि मिल्थेन। म त्यसरी हाँसोलाई कन्ट्रोल गरेको देख्दा उनले भन्थे, मलाई थाहा छ के केटीहरू मेकअप बिग्रिन्छ भनेर दिल खोलेर पनि हाँस्दैनन्। उनले फेरि मेरो मजाक उडाउँथे। फेरि केही छिनमा आफ्नो कुहिनाले मलाई हल्का धक्का दिएर भन्थे, बेहुलीको सुटकेसमा के छ हेर्न आतुर त भएको छैन नि। उनी खुसुखुसु हाँस्थे। म अरूले हाँसो नदेखुन् भनेर फेरि निहुरिएको मौका छोप्दै खिस्सा हाँस्थे। उनले फेरि भन्थे, त्यही गहनाको सेट ल्याइदिएको छु के, जुन तिमीले पहिला बिहेको कुरा गर्दा मलाई यस्तै गहना ल्याइदिनु है भनेर फोटो पठाएकी थियो। उनको कुराले म आश्चर्यचकित हुँदै उनलाई हेर्छु। उनी आफ्नो मायालु उही नजरले मलाई हेर्छन्, जुन नजरले मलाई सधैँभरि मोहित पारिरह्यो र एउटा अपरिचितबाट परिचित हुँदै आफ्नो हातले मेरो सिउँदो रङ्गीन बनाएर आफ्नो जीवनको अर्धाङ्गिनी बन्दै गरेको हेरिरहेको छ। उता केही जन्ती पक्षका महिलाहरू भन्दैछन्, अहो बेहुली त कति राम्री, जस्तो आफू छन् उस्तै दुलही ल्याएछन् त देवर बाबुले त। आफू जस्तै पढेकी जानेकी व्यवहारिक केटी खोजेछन्, हेर त उस्तै जातकी केटीसँग बिहे गरेछन्, राम्रै कुल घरानकी केटी। यो शब्दले म झसङ्ग हुन्छु। म कल्पनाको धरातलबाट झरेर यथार्थको धरातलमा आइपुग्छु। आँसुले परेलीमा बादल लागेको बेला पनि मैले त्यो मण्डपमा स्पष्ट देखिरहेकी थिएँ। उही जन्ती, उही बाजागाजा, उही नाचगान, उही पण्डित, उही बेहुला। तर बेहुली म थिएन। त्यहाँ त थिइन् एउटी अर्कै बेहुली। जुन स्थान हामी दुईजनाले कल्पना गरेर सजाएका थियौँ, ती अर्कै बेहुली त्यही स्थानमा थिइन्, जुन बेहुली मभन्दा धेरै फरक थिइन्, राम्री, उनको कुल खानदानमा ठिक्क मिल्ने, उनी जस्तै बुद्धिजीवी र पढेलेखेकी, ती महिलाहरूले भने जस्तै राम्रो कुल घरानकी। म भर्खर बेहुली सजाएर बेहुलीको साथमा बाहिर मण्डपमा निस्किएकी थिएँ जन्ती हेर्न। अझ जन्तीभन्दा पनि ती म आफैले सजाएर तयार पारेकी सुन्दर बेहुलीको दुलाहा हेर्न। उता ढाकाको चोलो, दौरा सुरुवाल, पालपाली ढाका टोपी, कालो चस्मा, उनको दारी उस्तै थियो पालेको र कपाल पनि उस्तै थियो पछाडि बानेको। हजुरले बिहेमा मलाई लिन आउँदा ढाकाको कपडा सेट सँगै दारी पनि नफाली कपाल पनि नकाटी आउनु है, मैले कुनै बेला भनेकी थिएँ। त्यसरी नै बेहुली लिन आएका थिए उनी, मैले भने जस्तै दुलहा बनेर आएका थिए, तर अरू कसैलाई लिन। उनको त्यो रूपमा मेरो आँखा टक्क अडियो। उनको नजरले मलाई हेर्न भ्याएन। सायद उनको आँखा त उनकी बेहुलीतिर अडिग थियो, जुन बेहुलीलाई मैले उनले भने जस्तै गरेर सजाएकी थिएँ। उनले भने जस्तै हल्का मेकअप र उस्तै घुम्टो, उस्तै सारी। मैले त उनलाई हामीले सँगै देखेका सपनाको बेहुलालाई हेरेकी थिएँ, तर खोइ उनले बेहुलीलाई हेर्दा कसलाई सम्झिए? उनले बेहुलीमा मेरो नजर त देखेनन् होला नि कुन्नी।
उनले नदेखुन् भनेर म बेहुलीबाट टाढिँदै मान्छेहरूको पछाडि हटे। मेरो त शरीर नै प्यारालाइसिस भएको जस्तो अपाङ्ग भइदियो। म अलि पर पुगेर कुर्सीमा थचक्क बसेँ। म चिच्याइ र रौँ कि भन्ने लाग्यो। होस गुमाएर पागल जस्तै गएर मण्डप भत्काइदिउँ कि जस्तो लाग्यो। कुनै बेला मैले उनकै अङ्गालोमा बाँधिएर भनेकी थिएँ, मलाई धोका दिएर अर्कैसँग बिहे गर्नुभयो भने त म त बिहेमा आएर मण्डप भत्काइदिन्छु नि, ख्याल राख्नु। उनले हाँस्दै भनेका थिए, हस् त्यति हिम्मत राख्नु, मलाई यस्तै हिम्मतवाली चाहिन्छ। तर आज हेर त, तिम्रो लागि सजिएको मण्डपले मेरो व्यवस्था देखेर कस्तरी चम्किए झैँ लागेको छ। उता जन्ती पनि मेरा लाचारता देखेर पेट मिची मिची हाँसिरहेका छन्। उता मेरो उजाडिएको हालत देखेर बाजा बजाउनेहरू खुसी हुँदै बजाइरहेका छन् र नाच्नेहरू उफ्री उफ्री नाचिरहेका छन्। मलाई नै देखेर मेरो मजाक उडाइरहेका छन्। म के गरौँ? म विवश छु, म लाचार छु। म उनीभन्दा धेरै फरक थिएँ। उनी जस्ती पढेकी पनि थिएन, उनीभन्दा राम्री पनि थिएन, उनको जातसँग मिल्ने पनि थिएन। म उनी जस्ती धनी खानदानकी पनि थिएन। यहाँसम्म कि म सम्बन्ध विच्छेद भएकी एउटी बच्चीकी आमा पनि थिएँ। तर पनि उनले मसँग प्रेम सम्बन्धमा बस्ने बेला भनेका थिए, मलाई तिम्रो पढाइसँग, रूपसँग, खानदानसँग, जातसँग र तिम्रो अतीतसँग कुनै पनि मतलब छैन सानो। मैले त तिम्रो मनसँग, व्यवहारसँग र तिम्रो लगनशीलतासँग प्रेम गरेको हुँ। मेरो जिन्दगी हो सानो, मलाई तिमीसँग जोडिनु छ। झुटो इज्जतको खोल ओढेर विवश नारीमाथि हौला उठाउने ती कुनै पनि ढोङ्गी समाजसँग मतलब छैन। म यति बुझ्छु कि मैले कुनै पाप गरेको छैन तिम्रो साँचो मन र व्यवहारसँग प्रेम गरेर। उनले यस्तै भनेर मेरो मन जितेका थिए, विश्वास पनि जितेका थिए र मेरो मन मस्तिष्क हुँदै मेरो तन र शरीर समेत छोएका थिए। मसँग जोडिएको मेरो मुटुको टुक्रा जो अर्कैको रगत थियो, मेरो सन्तानलाई पनि उनले आफ्नो जस्तै गरेर प्रेम दिएका थिए भनौँ या प्रेम देखाएका थिए। औधी प्रेम, जुन सन्तानलाई उसको आफ्नो पिताले समेत प्रेम दिएन, त्यो सन्तानलाई उनले आफूलाई भन्दा पनि बढी प्रेम दिएका थिए। वर्षौंसम्म सम्बन्धमा बसेका उनले मलाई प्रेमदेखि लिएर भविष्यका सुन्दर सपना समेत देखाएका थिए। मलाई आफ्नो जिन्दगी र संसारमा लग्ने सपना सजाएको त्यो खोक्रो परिबन्ध तोडेर मलाई साथ दिने सपना र जिन्दगीभरि सँगै जीवन बिताउने सपना सबै देखाएका थिए र मसँग रहुन्जेल साथ निभाएको अभिनय पनि गरेका थिए। अन्धो हुन्छ प्रेम, मलाई थाहा थियो। सुनेकी थिए, पढेकी थिए र मलाई धेरैले सम्झाएका पनि थिए। सुन्दा सुन्दै देख्दा देख्दै पनि म जानी नजानी प्रेममा अन्धो र बहिरो बनेको थाहा नै पाइनँ। म अरू केटीभन्दा फरक भएर पनि कस्तो मिठो सपना देखेकी रहेछु। प्रेम गर्ने मान्छेको जीवनसाथी बन्ने, समाजले पचाउन नसक्ने सम्बन्धमा रहेर पनि सुन्दर जीवन बिताउने, फेरि एकपटक प्रेम गरेको मान्छेसँग सिउँदो भरेर घरमा भित्रिने र सुन्दर घर संसार बसाउने, बाउको मायाबाट वञ्चित सन्तानलाई एउटा पिताको छत्र छायामा रमाउन दिने। मैले कस्तो अपच्य सपना देखेकी थिएँ। म साँच्ची अन्धी बनेर घुम्ने मेचमा बसिरहेकी थिएँ। मलाई सम्झाएका थिए धेरैले, बेलैमा ख्याल राखेस् है, मान्छेको कुनै भर हुँदैन, त्यसमाथि एकल महिलामाथि कुदृष्टि लगाउन र एक्लोपनको फाइदा उठाउन हरेक पुरुष पछि परेका हुन्छन्। विभिन्न सपनाहरूको प्रलोभनमा पारेर भावना र शरीर लुटेर घाएपछि फरार हुन्छन् एक दिन। अरूले यसो भनिरहँदा मैले शिर ठाडो पारेर गुरुर देखाउँदै भन्थे, हातका सबै औँला बराबर नभए जस्तै हरेक पुरुष एउटै हुँदैनन् नि। तर के गरौँ, आज रिस उठाउन नसक्ने गरी मेरो शिर काटेर मलाई मुर्कुट्टाल बनाएर मजाकको दुनियाँमा अलपत्र छाडिदिए उनले। वर्षौंसम्म सम्बन्धमा बाँधिएर उनको समय आएपछि आजभन्दा 15 दिन अगाडि मलाई आफ्नो परिवार र समाजको दायित्व देखाउँदै मबाट अरूसँगै विवाहको अनुमति मागेका थिए। आखिर मैले मेरो पुरै मुटु नै दिएर प्रेम गरेको मान्छे थिएँ। उनको खुसीमा नै नास्ति गर्न पनि त मेरो प्रेमको नैतिकताले दिएन। मुटुमाथि ढुङ्गा राखेर अनुमति दिएकी थिएँ उनलाई अरूकै जीवनसाथी बन्न। मैले बुझेकी थिएँ राम्रोसँग कि उनले मलाई प्रयोग मात्र गरेका थिए। चाहिने बेलासम्म मेरो भावनाको प्रयोग, मेरो विश्वासको प्रयोग, मेरो प्रेमको, मेरो शरीरको प्रयोग गरेका थिए। हिजो मेरो शरीर छुने बेला मेरो अतीत, मेरो जात, मेरो हैसियत केही देखेनन्। आज जीवन साथी बनाउने बेला मेरो जात, मेरो रूप, मेरो अतीत, मेरो हैसियत सबै देखे उनले। हिजो मेरो शरीरसम्म पुगेका हात आज मेरो सिउँदोसम्म पुग्न सकेनन् उनको। मैले सबै बुझेँ कि म उनको लागि युज एन्ड थ्रो मात्र थिएँ। त्यसैले तिम्रो खुसी नै मेरो खुसी भन्दै आफ्नो अनुहार एकपल्ट ऐनामा हेरेर आफ्नो चित्त आफै बुझाएकी थिएँ। के गरौँ, ऐनाले त चित्र मात्र देखाउँछ, चरित्र होइन। मैले एकपटक फेरि सम्झिएँ तिम्रो बाहिर देखिने रूप र तिम्रो मनको त्यो रूप। आँखा बन्द गरेर आफैलाई देखेकी थिएँ। मेरो असली रूप आज अर्कैको सिउँदो रङ्गाउँदै गरेको तिमीलाई देख्दा मैले आफ्नो हैसियत सम्झेकी छु। सम्झिए कि तिमी त्यो आकाशको जुन हौ र म यो धरतीको जुनकिरी। हामीमा धेरै फरक छ, आकाश र जमिनको फरक। तिमीलाई अर्कैको हुने अनुमति दिएपछि म फेरि पुनः मेरो कर्मथलोमा फर्किएकी थिएँ। आफ्नो कुरूप कर्म र भाग्य लिएर लाखौँको रूप सिँगार्ने मेरो काम आज आएर तिम्रै बेहुलीको रूप सिँगार्नु पर्दा मलाई कस्तो भयो होला, यो तिमीले अनुमान लगाउन सक्दैनौ धोकेबाज। हेर त, तिम्रो प्रेमको लागि मैले मेरो कुरूप भाग्यको नजरअन्दाज गर्दै तिम्रो बेहुलीलाई कति राम्रोसँग सिँगारेकी छु। तिम्रो आँखा उनीबाट हट्ने छैनन्, याद राख। तिम्रो बेहुलीको रूप त मैले सिँगारेर सुन्दर बनाइरहेकी छु। मन सिँगार्न मैले सक्दिनँ र म आशा राख्छु तिम्रो बेहुलीको मन पनि यस्तै सुन्दर होस् जुन तिमीले सिँगार गरेपछि देखेका छौ। हामीले सँगै देखेको सपना जस्तै तिमी पनि उस्तै सजिएका छौ र तिम्री बेहुली पनि मान्छे फरक भए तापनि उस्तै छन्। व्यवस्थित तिम्रो मण्डप। सुहागरातको लागि तिम्रो कोठा हामीले सँगै देखेका सपनाका जस्तै त सजिएका छैनन्। उफ, तिम्रो खुसीको लागि हेर न मैले सबथोक त्याग गरेकी छु। तिमीले भने जस्तो बिहेको मण्डप भत्काउन मैले सकिनँ। तिम्रो सुन्दर भविष्यको लागि प्रार्थना गर्छन् यी हातहरू। प्रेममा म स्वार्थी बन्न सकिनँ, मलाई माफ गर। म हिम्मतवाली बन्न सकिनँ तिम्रो विपक्षमा, म तिम्रो पक्षमा हिम्मतवाली बनेर तिमीलाई सुम्पिदिए अर्कैको हातमा। जाऊ तिमी अर्कैको बन र जिन्दगी खुसी र सुखीको साथ जिउने गर। मेरो तर्फबाट तिमीलाई दाम्पत्य जीवनको शुभकामना।